प्रधानमन्त्री ओली सहित 16 जनालाई हाले मुद्दा म्यान भनेर चिनिने युवराज सफलले प्रहरीमा उजुरी। दर्शकबिन, युवराज सफलको मुद्दाको श्रृङ्खला लामो छ। कहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको घन्टी हटाउन र राष्ट्रिय स्वतन्त्र पार्टीको स्वतन्त्र शब्द हटाउन पर्छ भनेर मुद्दा हाल्छन् त कहिले अख्तियारकै प्रमुखलाई अख्तियारमा अनियमितता भयो भनेर मुद्दा लगाउँछन्। युवराज सफलले यति मुद्दा मामिला गर्छन् कि कुनै अभिलेख छ भने नेपालमा धेरै मुद्दा हाल्ने व्यक्ति भनेर सम्मानित गर्नु पर्यो भने स्वत युवराज सफल प्रथम हुन्छन्। आफूलाई झक्की स्वभावका अन्याय अत्याचार विरुद्ध आवाज उठाउने अभियन्ताको रूपमा चिनाउने युवराज सफलको नेपालको अपवाद बाहेक कसैलाई छाडेका छैनन् होला भन्दा फरक नपर्ला। दर्शकबिन, छानी छानी मुद्दा हाल्ने सिन्धुलीका अधिवक्ता सफल अभियन्ताको रूपमा कफन बाँधेर लागि पर्दा अहिले सफलको टार्गेटमा प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक विरुद्ध मुद्दा हालेका छन्। उनले कसैलाई नछाडी कुल 16 जना विरुद्ध मुद्दा हालेका छन्। दर्शकबिन, अहिले यो खबरले तहल्का पिटिरहेको छ। यसरी विभिन्न काण्ड प्रकाण्ड र भ्रष्टाचार प्रकरणमा देशको कार्यवाहकलाई नै मुद्दा हाल्नु भने ठिक होइन। सरकारले आफ्नो बचाउने र अरू फसाउने, भ्रष्टाचार लुकाउने खेल खेल्दा मुद्दा लगाउनु ठिक हो, तर मुद्दा सुनवाई हुन्छ कि हुँदैन, सम्बोधन हुन्छ कि हुँदैन त्यो भने पर्दा पछाडिको रहस्यकै कुरा भएको छ। अहिले मिस्टर मुद्दा म्यान भनेर चिनिने सिन्धुलीका युवराज पौडेल सफलले जिल्ला प्रहरी परिसर काठमाडौँमा हुलाक मार्फत उजुरी पठाएका हुन्। पौडेलले प्रधानमन्त्री ओली सहित आरोपित विभिन्न व्यक्तिहरूले पदमा रहँदा शक्तिको दुरुपयोग गर्दै मानव तस्करी गरेको उजुरीमा जनाएका छन्। साथै उनले प्रधानमन्त्री सहित गृहमन्त्री रमेश लेखक तथा पूर्व गृहमन्त्रीहरू सहितलाई पक्राउ गरी अनुसन्धान गर्न माग गरेका छन्। पौडेलले प्रधानमन्त्री ओली तथा गृहमन्त्री रमेश लेखक सहित उपसभामुख इन्दिरा राणा, पूर्व गृहमन्त्री वामदेव गौतम, कृष्ण सिटौला, भीम राउल, विजय कुमार गच्छदार, शक्तिबहादुर बस्नेत, विमलेन्द्र निधि, बालकृष्ण खाँड, रवि लामिछाने, रामबहादुर थापा, नारायण काजी श्रेष्ठ र पूर्व श्रम मन्त्री डोलप्रसाद अर्यालमाथि अनुसन्धान गर्न माग गरेका छन्। यसअघि पौडेलले प्रधानमन्त्री ओलीमाथि कारबाहीको माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी दिएका थिए। काठमाडौँ प्रहरी परिसर प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विश्वराज अधिकारीले उजुरी आए पनि आधिकारिक दर्ता भने हुन नसक्ने बताएका छन्।